51 दिनको त्यो साउन भदौको समयमा पानी कति आउँछ यहाँ पनि हेर्नु न। अहिले यो असार महिनाको दिन गर्मी महिना हो नि त, गर्मी महिनाको दिनमा पनि हेर्नु न यस्तो ठाउँमा मैले तपस्या गरेँ। यहाँ त ठुलो हावा लाग्छ, यहाँ त मान्छे उडाउँछ उस्तै परे। यहाँ जाडो महिनामा बाघहरूले घाम ताप्ने ठाउँ हो यो, होइन? र यो ठाउँमा यहाँ चाहिँ बाघहरू हिँड्नुहुन्थ्यो है। चारै धाम जानुस्, इन्डिया जानुस्, केदारनाथ जानु, बद्रीनाथ जानु, अमरनाथ जानु, पशुपतिनाथ जानु, तपाईँ जहाँ गए पनि एकचोटि यहाँ अवश्य आउनु, किन यो एकदम एक नम्बरको ठाउँ हो।
यस्तो ठाउँ हो यो।
यहाँबाट 51 दिनसम्म रामकुवामा जाने, नुहाउन आउने, नुहाएर आउने, यहीँ तप गर्ने।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभी तपाईँ हेर्दै हुनुहुन्छ र हामी धरती माताका भिडियोहरू एकपछि अर्को गर्दै देखाइराखेका छौँ। हामी तपाईँलाई सुरुदेखि सालझन्डीदेखि लिएर उहाँ तपस्या बसेका ठाउँहरू सबै देखाउँदै आइराखेका छौँ र गुल्मी जिल्लाको तमघासदेखि माथि रहेको रेसुङ्गा क्षेत्र हो। रेसुङ्गामा आएर उहाँले ज्ञान प्राप्त गरेको र यही ठाउँमा उहाँ तपस्या बस्नुभएको, धेरै दिनसम्म यस घनाघोर जङ्गलको बिचमा आएर तपस्या बस्नुभएको थियो केही वर्ष अगाडि। र हामीले अरू ठाउँबाट कुरा मात्रै गऱ्यौँ, तपस्या बसेका कुरा मात्रै गऱ्यौँ, तर यो ठाउँलाई देखाउन पाएका थिएनौँ। मिडिया मार्फत पहिलो पटक हामीले रेसुङ्गै आएर उहाँ तपस्या बसेकै ठाउँमाबाट भिडियो तयार पार्दैछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उहाँसँग हामी कुराकानी गर्नेछौँ, यहाँ तपस्या कहिले बस्नुभएको, के के भएको थियो, सबै कुराहरू भिडियोमा आउनेछन्, अन्तिमसम्म हेर्नुहोला। माताजी, यो पहिलो पटक हामी तपाईँले तपस्या गर्नुभएको यो रेसुङ्गाको यो घनघोर जङ्गलभित्र हामी आयो, होइन?
हजुर,
अब तपाईँले भिडियो हेरिरहने जनताहरूका लागि जानकारी गराउनुहोस्, कहिले तपस्या बस्नुभएको थियो यो ठाउँमा?
यो ठाउँमा त अब 2073 सालबाट म तपस्या गर्दै हिँड्दा अहिले रेसुङ्गामा अब ठाउँ ठाउँको तपस्या गर्दा गर्दै आइरहेको समयमा हजुरले देख्दै हुनुहुन्छ होइन। कहिले कहाँ भन्ने त तपाईँहरूलाई मैले पहिले पहिला पनि भन्दैछु, तपाईँलाई गरिरहेको पनि समयको युट्युबमा हेर्दाखेरि अब लेक साइडबाट डिजिटलबाट सबैले थाहा पाउनुहुन्छ होइन, यति र उति म भन्दिनँ।
थाहा हुन्छ।
तर मैले तपस्या गरेको सबै छन् 2073 सालबाट अहिले 2081 साल हो होइन। 81 सालमा तपाईँहरूलाई मैले यहाँ देखाउँदैछु भने 2073, 74, 75, 76, 77 सालदेखिबाट म यहाँ तपस्यामा आइरहेको पनि छु र गरिरहेको पनि छु। हजुरहरूले देखिरहनु भएको छ। यो भनेर मैले ठ्याक्कै भन्दिनँ, म 2073 सालबाट मेरो लगत्तै तपस्या ठाउँ ठाउँबाट यहाँ आएकी छु। र म अहिले यो ठाउँमा लाली गुराँसको फेदमा बसेर तपस्या गरेको यो ठाउँ यो हो।
यो लाली गुराँसको फेदमा तपाईँ बस्नु भएको थियो आएर, होइन?
हजुर,
तपाईँ सालझन्डीमा रगतले नुहाइसके पछाडि यहाँ आउनुपर्छ भनेर कसैले लियो कि तपाईँलाई? तपाईँ आफै यो ठाउँ खोज्दै आउनुभयो? ठ्याक्कै यही ठाउँमा कसरी रोज्नुभयो सबैभन्दा टुप्पोमा?
सबभन्दा पहिलाको कुराहरू तपाईँले लिनुहुन्छ नि,
हजुर।
म आफै आउने भए त 20 वर्ष अगाडि आउँथ्यो होला त। जहिले भगवान्ले जुराउनु भयो, जहिले हिँड भन्नुभयो, स्वयं मैले भनिसकेँ नि तपाईँहरूलाई, पृथ्वीबाट आमा प्रकट हुनुहुन्छ, एउटा घाम लाएर कहिले छाया पर्छ, कहिले छायाबाट घाम लाए जस्तै गरेर प्रकट हुनुहुन्छ र हिँड भनिसकेपछि म हिँड्ने हो होइन।
उहाँको आदेश आयो तपाईँलाई यो ठाउँमा गएर तिमीले तपस्या गर्यो भने?
लिएरै हिँड्नुहुन्छ, सुमुल्तै लिएरै हिँड्नुहुन्छ उहाँले। उहाँले लिएरै हिँडेर बल्ल म गर्ने हो, नत्र त म जुठो बनेपछि मैले सबै चिज खाएर म यो तपस्या नै गर्दिनँ, मैले भगवान् मान्छेहरूलाई नै हेर्दिनँ, हरेक कुरा गरेर म बसेको थिएँ नि त। स्वयं भगवान्ले लिएर यहीँ नै तपस्या राखेपछि तपाईँ नेपालमा लाली गुराँस भनेर राष्ट्रको गहना भन्नुहुन्छ होइन। मलाई एउटा लाली गुराँस र खर्सुङको बुटा भनेको हिजो नरसिंह अवतार प्राप्त गरेको ठाउँ हो यो, ऋषिहरूले पनि होइन। त्यो ठाउँमा मलाई भगवान्ले पनि जुराउनु भयो, म पनि खर्सुङ त्यो हो, यो लाली गुराँस हो होइन। लाली गुराँस भनेको राष्ट्रको गहना हो।
त्यो ठाउँमा
राष्ट्रिय फुलको रूपमा हामीले लाली गुराँसलाई लिन्छौँ।
लाली गुराँस फुलको रूपमा लिनुहुन्छ भने म पनि लाली गुराँसमा बसेर तपस्या गरेको। म भने नि बुटोलको स्वामीको फेदमा बस्दाखेरि तपाईँहरूले यो ठाउँमा बस्नुहुन्न, यो ठाउँमा जग्गा ओगट्न आएछ भनेर भन्थ्यो।
तपाईँले बुटोलको कुरा भन्नुभयो नि, बुटोलको स्वामीको फेदमा पहिले बस्नु भयो कि तपाईँ यो लाली गुराँसमा रेसुङ्गा बस्नुभयो?
म पहिला स्वामीको फेदमा बसेँ। स्वामीको फेदमा बसिसकेपछि यो खरसुङ र लाली गुराँसको फेदमा दोस्रो रुख हो यो।
ए, दोस्रो पटक यहाँ आएर तपाईँ बस्नुभयो है।
हजुर हजुर, होइन दोस्रो पटक नै दोस्रो रुखहरू के जस्तै
तपाईँले रुख जस्तो त्यहाँको एउटा रुख भयो भने यो अर्को, अहिले त रेसुङ्गामा ठुलो यो वर्ष गएको समयमा ठुलो आगलागी भयो होइन?
स्वामीको फेदमा बसालिसकेपछि। हजुर हजुर हजुर, मलाई पहिले थाहा पाइसकेको थिएँ, हुन्छ पनि भनेको थिएँ त।
तपाईँले आगलागी पनि भयो र तपाईँले भन्नु पनि भएको थियो, ओहो कस्तो भयो होला म बसेको ठाउँ, के भयो होला पनि भन्नुभएको थियो र अब सपनामा तपाईँलाई देखिएको रुख भएको कुरा पनि तपाईँलाई गर्नुभयो। अहिले आएर हेर्दा है अलिकति आगो लागे पनि पुरै चाहिँ खाएको रहन्छ रुख।
यो रुख त अहिले पहिला पनि आगोले खाएको थियो होइन, अहिले पनि आगोले खाएछ। अहिले त ठुलै थियो यो झमै बुटो, रुख आगोले खाइसकेछ। अनि यो खोर्सुङको बुटा, अब बुटोलको त झन् मनुष्यले जो काट्दी भ्याए स्वामीको फेद होइन।
ए हजुर हजुर,
अब नारायणीमा स्वामीको फेद छ, त्यसलाई सदुपयोग गरेर राख्नु। एउटा काठमाडौँको गौशाला चोकमा स्वामीको फेद छ हो, र तिनीहरूलाई सदुपयोग गरेर राख्नु। त्यो भनेको तपस्याको त्यसलाई राम्रोसँग राख्नु।
संरक्षण गर्न पर्यो ती चिजहरूको।
र यहाँ भनेको स्वयं साथसाथ होइन, मलाई राति यहाँ यत्रो यत्रो असिनाले हान्दाखेरि मेरो ज्यान खल्केको यहीँ हो पानी र असिना।
ए पानी आएको बेलामा, असिना परेको बेलामा ठ्याक्कै भन्नुहोस् न कति दिन बस्नु भएको थियो?
र म 51 दिन बसेको यहाँ।
51 दिन यो जङ्गलमा खाना पानी केही नखाई के गर्नु?
हजुर, मैले पानी खाएँ, मैले फलफुल खाएँ होइन, कहिले कहिले खाएँ, मैले नखाएको होइन, मैले खाएँ।
हजुर।
र यो ठाउँमा मेन कुरा
राति के गर्नुहुन्थ्यो? यसै बस्नुहुन्थ्यो?
यहाँ त ठुलो हावा लाग्छ, यहाँ त मान्छे उडाउँछ उस्तै परे।
ए
यहाँ जाडो महिनामा बाघहरूले घाम ताप्ने ठाउँ हो यो होइन। र यो ठाउँमा यतै चाहिँ यहीँ बाघहरू हिँड्नुहुन्थ्यो है। अनि फेरि यहाँबाट मान्छेले भन्छ नि झाँक्रीको सासले हामीले मरिन्छ, झाँक्रीले हान्छ भनेर भन्थ्यो नि मान्छेहरूले, तपाईँहरूलाई याद छ कि छैन? त्यो यहाँ सेतो घोडा स्वयं सुमुल्तै हिँड्थ्यो होइन। यहाँबाट सर्लक्क यो तलबाट आउँदो रहेछ खोलाको उसबाट सिधै यहाँ आएर सिधै त्यो बेलामा आउने बेला मलाई मुख नदेखा भन्थ्यो होइन। राति सुत्ने बेला के राति 12 बजीको समयमा ननिस्के भनेर म निस्के के अरे लक्ष्मण रेखा काटिसकेपछि ठुलो अग्नि माता ज्वाला आगो लाग्छ नि, लागेको बेला पनि लक्ष्मण रेखा लगाइसकेपछि लक्ष्मण रेखाबाट भित्र आउँदैन होइन। र जस्तो दुश्मन हरेक चिज लाए पनि त्यो लक्ष्मण रेखा लगाएपछि भित्र आउँदैन, त्यस्तो शक्ति हुन्छ। मैले यहाँ मान्छेले शिलाको, मैले यो शिलाको लक्ष्मण रेखा लाएर अनि मैले एउटा खरानीको रेखा लगाएर म बसेको ठाउँ हो यो।
लक्ष्मण रेखा कोरेर यो भित्र तपाईँ तपस्या बस्नुभयो।
बसेको ठाउँ हो हजुर, बसेको। यहाँ असिना यत्रो यत्रो असिनाले हान्दाखेरि पनि, तर असिना पनि एउटा आकाशबाट आएको असिना होइन, ठुलो ठुलो असिना बाहिर जानुहुन्थ्यो, सानो सानो असिनाले मलाई त्यस्तो गर्दाखेरि पनि केही पनि त्यस्तो उस भएन कि ज्यान त मान्छेहरूले पानी ल हेर्नु न 51 दिनको त्यो साउन भदौको समयमा पानी कति आउँछ यहाँ पनि हेर्नु न। अहिले यो असार महिनाको दिन गर्मी महिना हो नि त, गर्मी महिनाको दिनमा पनि हेर्नु न यस्तो ठाउँमा मैले तपस्या गरेँ होइन। यो शक्ति स्वयं आर्मीहरूले पनि देख्नुपर्छ, पुलिसहरूले पनि देख्नुपर्छ होइन, सशस्त्रले पनि देख्नुपर्छ यो ठाउँ।
यो ठाउँमा कस्तो खालको शक्ति होला माताजी, जुन ठाउँमा तपाईँलाई ल्याउनु भयो, ज्ञान दिनुभयो, तपाईँले सिक्नुभयो र अहिले तपाईँले झारफुक भनौँ अथवा तपाईँले आशीर्वाद दिँदा सबै मान्छेहरूलाई सन्चो हुन्छ, निको हुन्छ।
हजुर, 14 वर्षसम्म खुट्टा नटेकेर बसेर हुइचरमा हिँडेका मान्छेको पनि यहीँको कृपा हो होइन, यही रेसुङ्गाको कृपा हो, यही बालासिद्धको कृपा हो। मान्छे बोल्न नसकेको पनि बोली आउने, सुगर, प्रेसर, थाइरोइड, क्यान्सर हरेक कुराहरू रोगको सन्चो हुने पनि यही बालासिद्धको कृपा हो। मान्छेले जस्तै गरेर भगवान्लाई पनि सत्य हृदयबाट जानु पर्यो नि त, नगएका मान्छेलाई त कसरी हुन्छ। त्यस्तै चाहिँ मैले यहीँ नै शिक्षा पाएँ, मैले यहीँ स्वयं भगवान् ऋषिहरूको दर्शन पाएँ होइन, यही रुखहरूबाट पनि मान्छे प्रकट भएर दर्शन पाएँ होइन, यही सेतो घोडामा पनि प्रकट भएर हिँडेको पनि प्रकट थाहा पाएँ होइन। अनि पछि नागहरू आएर पनि यहाँ आएर स्वयं दर्शन दिएको पनि सबै पञ्चाले देखेँ होइन। बाहिर ननिस्के, तेरो भक्तहरूलाई पनि बाहिर ननिस्के, म आउँदैछु भनेर भन्दाखेरि धन्नै भक्तहरू धन्नै मरेनन् कि त्यो बेलामा ननिस्क्यौ भन्दा भन्दै पनि निस्कि भ्याए, उताबाट आउँदाखेरि ठ्याक्कै भेटायो क्या जमका होइन। आफ्नो छाया र अर्काको, मनुष्यको छाया र भगवानको छाया भन्छ नि, हरेक चिज रात अर्काको दिन अर्काको आफ्नो हो नि त। त्यही भएर रातमा पनि हरेक चिजले पनि म आउँदैछु यो बाटोमा, तिमीहरू झ्याप्प तिमीहरूको एरियामा बस, यसरी बाहिर ननिस्के।
तपाईँलाई सङ्केत आउँथ्यो,
चिच्चारै भन्नुहुन्थ्यो, त्यो आवाज अरूले सुन्नुहुन्थेन अरे के।
तपाईँले सुन्नुहुन्थ्यो।
अनि त्यसपछि मैले भक्तहरूलाई यसरी,
कति भक्तलाई यहाँ कति भक्तले तपाईँलाई साथ दिनुभयो त्यति बेला?
भक्तहरू त्यही त भगवान्ले हरेक चिजहरू कसरी लिएर आउनु। म यहाँबाट 51 दिनसम्म रामकुवामा जाने, नुहाउन आउने, नुहाएर आउने, यहीँ तप गर्ने, मैले बाढीहरू लेखेका, मैले यो यहीँबाट लेखेको किताब, हरेक ठाउँबाट लेखेको किताब मलाई विदेशीहरूले किन्न मागेको मैले दिन्न होइन। म बाँचुन्सम्म मैले राख्छु, म मरेर गएँ भने पनि एउटा नेपाली जनताले अब एउटा जग्गा ओगटेर होइन, एउटा मन्दिर, मेरो हतियार होइन, मेरा किताबहरू, पुस्तकहरू, 18 पुराणका किताबहरू राख्ने एउटा तपाईँहरूले धरती माता जननीको मन्दिर बनाउनुपर्छ। सारा जनताले, मैले मेरो बाउको सम्पत्तिमा पनि बनाउँदिनँ। किन बनाउँदिनँ भने मलाई बाबाले मेरो भन्ला, भोलि आएर कसैले केही भनेर चित्त दुखाउलान् होइन, नभएको त होइन सम्पत्ति होइन। म बाबाको सम्पत्तिमा पनि बनाउँदिनँ, न घर न माइत भन्छन् नि, मेरो कुनै पनि केही पनि होइन। किन भनेपछि मलाई जब यसरी काँचो कपडा लाएर निकालिसकेको त तपाईँ सारा पञ्चाले देख्नुपर्छ होइन। त्यही भएर मैले खुल्ला आकाशमा मन्दिर बनाउन पनि जग्गा देखाइसक्नु भएको छ। त्यो जग्गालाई तपाईँहरूले मन्दिर बनाउने कि नबनाउने त्यो कमेन्टमा लेख्नुहोस् होइन।
तपाईँहरूले भन्नु
सबै जनताले, मैले मरेर लाने पनि होइन है, फेरि त्यो मन्दिर तपाईँहरूले नै राख्ने हो, त्यो पनि तपाईँले सदुपयोग गर्ने हो। म मृत्युलोकमा आएको छु, एक दिन म जानुपर्छ, मलाई भनिराख्नुपर्छ, तैँले जुन दिन भन्छेस् हामी त्यही दिन आउँछौँ भनेर भन्नुभएको छ। हिजोका ऋषिहरूले पनि भन्थे नि म यतिखेर जान्छु भनेर भनेपछि स्वयं भगवान् आएर लिएर जानुहुन्थ्यो नि। त्यस्तै चाहिँ हामीलाई पनि लिएर जानुहुन्छ। हामीलाई तपस्या गरेको मान्छेले हामीलाई थाहा छ कि मृत्यु कतिखेर हुन्छ, के हुन्छ भनेर हामीलाई थाहा छ। त्यो थाहा हुनुभन्दा अगाडि हजुरहरूको अगाडि मैले एउटा कर्म गरेर एउटा देखाएँ, मैले यो तपस्या गरेको ठाउँ हो। यहाँ मभन्दा पहिलाका पिँढीहरूले पनि तपस्या गरेर स्वयं यही खर्सुङको बुट्टा भनेर तपाईँले चिन्नुहुन्न होला, यो खर्सुङको बुट्टा हो, यो लालीगुराँसको बुट्टा हो होइन। यो बुट्टाबाट सुन भने सुन, चाँदी भने चाँदी, फलम भने फलम, जे भने त्यही प्राप्त हुने भएको रे के पहिला पनि। अहिले पनि जे होस् मैले पाएको चिजहरू मलाई पनि नागहरूले नागमणि दिनुभएको हो, मैले लिएको होइन होइन। मलाई सुनको पैसाहरू, यस्ता सिक्का पैसाहरू यहाँबाट त अहिले कुहिरो लागेछ देखिन्न होइन, त्यो ठाउँमा अहिले जान सकिन्न, जुकाहरू यस्तै यसो यसो लाग्छ होइन। अनि बाघहरू लाग्ने ठाउँमा एकदम उस छ त्यहाँ हो। र त्यो बुट्टाहरू मैले पछि परिस्थिति कुनै दिन समय मिल्यो भने म देखाउँला होइन। त्यो ठाउँमा खरसुङबाट नै सुन चाँदी सबै फल्ने ठाउँमा त्यस्तो शक्ति प्राप्त भएको ठाउँ त्यो मैले पछि देखाउँछु। यो ठाउँ है, यही ठाउँ हो, अलि तल हो। र यो ठाउँमा एकदम ठुलो शक्ति छ। यो भनेको भोलिको दिनमा तपाईँहरू जहाँ चारैतिर तपस्या गर्नु, यहीको तपस्याले नै श्री राम जन्मिनु भएको। 14 वर्ष वनवास पनि पठाउँदाखेरि ओहो म जन्मिनुको कारण पनि ऋषिहरूले यस्तो शक्ति प्राप्त गर्नुभयो रहेछ, म जान्छु भेट्न भनेर भन्दाखेरि पनि उहाँ भेटेर अनि के अरे पूजा गरेर दशरथ राजाको घरमा पूजा गरेर अनि श्री राम जन्मेको ठाउँ पनि यही हो। तपाईँहरूले हेर्नु, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 सत भन्नुहुन्छ नि, हो रे, यहीको शक्ति हो। र चारै धाम जानुस्, इन्डिया जानुस्, केदारनाथ जानु, बद्रीनाथ जानु, अमरनाथ जानु, पशुपतिनाथ जानु, तपाईँ जहाँ गए पनि एकचोटि यहाँ अवश्य आउनु। किन यो एकदम एक नम्बरको ठाउँ हो।
यस्तो ठाउँ हो यो,
किन भनेपछि तपाईँहरूले अहिले घृणा गर्नुहुन्छ नि, गौतम बुद्धलाई पनि नमरुन्सम्म गौतम बुद्धलाई पनि घृणा गर्थे क्या। गौतम बुद्धलाई पनि, श्री रामलाई पनि त्यति मान्ने थिएनन् क्या। मरिसकेपछि नै अहिले परिचय भगवानको यस्तो शक्ति भनेर अहिले सबै सङ्गठन भएर नै मान्छेहरूले मिलेर गरेको हो होइन। त्यस्तै चाहिँ यो त साथ साथ प्रकट भएको सिद्धको ठाउँ हो।
जे होस् हुँदाको अब भ्यालु नहुने, नभइसकेपछि ओहो यो यस्तो थियो भन्ने।
यही ठाउँमा तपस्या गरेर यहीँका ऋषिहरू नुहाउन ऋषिकेशमा जानुहुन्थ्यो। ऋषिकेशमा पनि नारायण भगवान पाल्पाको राजाले स्वयं नारायण भगवान प्रकट गरेर ऋषिकेशमा ल्याएर राख्नुभएको छ नि। त्यही भएर यो कुराहरू तपाईँहरूले जान्नुपर्छ।
हजुर,
अनि यहाँको शक्ति एकदम पहिचान छ, परिचय छ, एकदम राम्रो छ। यो ठाउँमा आएर एकचोटि आएर हेर्नुहोस्। यो म तपस्या गरेको एउटा मान्छेले भन्छन् नि एउटा लाली गुराँसलाई त कति इज्जत गर्नुहुन्छ भने म त यो ठाउँमा तपस्या गरेको नि। तपाईँहरूले इज्जत गर्नुहोला, सारा सन्तानलाई पनि यो ठाउँमा ल्याएर ढोगाउनु होला, तपाईँहरूलाई एकदम शक्ति प्राप्त हुन्छ। साथसाथ अब कहाँ कहाँ के के भएको, यहाँ असिना आयो, मान्छेहरू जब रेसुङ्गाबाट के अरे रेसुङ्गाको रामकुवाबाट हिँड्न नसकेका मान्छेहरू नि हिँडेर आए। पोखरीबाट मानिसहरू अचानक हिँड्दै आउनुभयो, मान्छेहरू बिरामी भएका नि सन्चो भएर जानुभयो। यो सबैले देख्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँको शक्तिको परिचय पाउनुहोस्। स्वयं भगवान प्रकट भएका हिजो ऋषिमुनिका भगवानले तपस्या गरेर यहीँ नै समाधि छन्, यहीँ नै कर्म छ, यहीँ नै धर्म छ। वन भनेर भन्छन् नि मान्छेले, 14 वर्ष वनवास जान किन पर्थ्यो र श्रीरामलाई? 14 वर्ष गएर त श्रीरामलाई कति परिचयमा कति राम्रो छ, श्री पुरुषोत्तम राम भनेर भन्छन् नि। नारायण भगवान हरेक विश्वमा ब्रह्माण्ड त्रिलोकका भगवानहरूले नै सबैले मिलेर सबैले एउटा अस्त्र दिने, कसैले कसैले मन्त्र दिने, कसैले खुकुरी दिने, कसैले चर दिने, कसैले ध्वजा दिने, कसैले कपडा दिने, कसैले रुखमुनि गएर शिक्षा दिने गरेर यसरी प्राप्त भएको ठाउँ हो। मलाई यहाँ राख्नुभएको हो। यहाँबाट तल यहाँपट्टि स्वयं कुमार केटा प्रकट भएर मलाई शिक्षा दिएको ठाउँ हो।
अब माताजी, तपाईँले यस्तो पवित्र ठाउँमा गुल्मी जिल्लाको धार्मिक स्थल होइन, अब सबैले मानेको रेसुङ्गा होइन, यस्तो पवित्र ठाउँमा आएर तपाईँले पाएको ज्ञान, तपाईँले यहाँ अहिले बोल्दा त तपाईँले बोलेका साक्षात बाणीहरू, तपाईँले दिएका कुराहरू कति विश्वास लाग्छ, पुग्ने होलान्, केही अड्कलबाजीहरू छ?
हजुर हजुर हजुर।
तपाईँ आज यहाँ आउँदा कस्तो कस्तो अनुभूति गर्नुभएको छ त्यो पनि बताइदिनुहोस्।
अनुभूति त मैले अलि अस्ति नै चैतमा तपाईँलाई भनेको होइन, यो पृथ्वीमा आगो लाग्ने धेरै हुन्छ क्या हो, मैले आगोको ज्वाला देखिरहेको छु, भटभट पृथ्वीबाट आगोको ज्वाला देखिरहेको छु भनेर भनेको थिएन नि, तपाईँलाई भनेको थिएँ नि। त्यही भनेअनुसार हेर्नु त रेसुङ्गा होइन सबै ठाउँमा अहिले धेरै आगो लागिरहेको छ, तपाईँलाई त्यो पनि देख्नुभयो। अहिले मान्छेहरूलाई अब एउटा भुइँ हल्लाउँछु, धेरै जस्तो दुर्घटना भएर नै मान्छे लान्छु भनेर भनिराख्नु भएको छ होइन। विश्वकर्मा बाबालाई पुज्ने गर्नु, मान्छेहरूले भन्छन् नि यो जात ऊ जात भन्छन्। मानिसहरूको सलाइको एउटा काँटीमा यति बारुद हुन्छ होइन, त्यही यसरी कोर्ने बित्तिकै त्यही आगाले यत्रो यो वन जङ्गल विश्व भस्म गर्ने एउटा शक्ति हो नि होइन। त्यो शक्तिलाई लक्ष्मण रेखा लाएर त त्यो लक्ष्मण रेखाभन्दा भित्र अग्नि पस्नुहुन्न। नारायणीमा पनि मैले अग्नि रेखा लाउँदाखेरि अग्नि रेखाभन्दा भित्र त्यत्रो नारायणी उर्लेर आउने पनि नारायणी पसेको होइन होइन। त्यही भएर यो शक्ति भनेको ब्रह्माण्डमा एकदम ठुलो शक्ति हुन्छ। यो शक्तिलाई सदुपयोग गर्नु। तपाईँलाई एउटा हावा बिना पनि तपाईँ बाँच्न सक्नुहुन्न। तपाईँलाई यो हरियो बुट्टा छन् नि, यिनै बुट्टाबाट पनि मान्छे पटपट प्रकट हुन्छन्। हेर्नु, यिनै मान्छेहरू यो खरसाङको फेदमा आएर म आउनु आवश्यक किन थियो र? यिनै बुट्टाहरू सबै यिनै बुट्टा छन् नि, यिनै बुट्टामा मान्छेहरू बन्छन् है। रातिको समयमा त्यतिखेर हामी डराउन दियो भनेर हामी भाग्छौँ नि, तर शक्ति उनीहरूको शक्ति प्रकट हुने बेलामा, उनीहरू बाहिर निस्किने बेलामा यिनी रुख दिउँसोमा देख्दा रुख देखिन्छन्, रातिमा उनीहरूको समय आयो भने यिनी रुखमा सबै मान्छे बनेर देखिनुहुन्छ कि।
हस्, अन्तिममा तपाईँको यो पवित्र ठाउँबाट तपाईँलाई भिडियोमा हेरिरहने देशमा विदेशमा तपाईँलाई आस्था गरेर तपाईँलाई मानेर हेर्नुहुने तपाईँका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ भन्नु?
मैले के भन्छु भने हिजोका ऋषिमुनिका भगवानले लेखेका इतिहासका वेद रामायणहरू, गीत के अरे कहानीहरू, वेदहरू सबै छन् नि। हिजोका कदेखिको अक्षर 36वटाको अक्षर पनि ऋषिमुनिका भगवानले बनाएका हुन् होइन। त्यही अक्षरबाट तपाईँहरू डाक्टर बन्नुभयो, पाइलट बन्नुभयो, इन्जिनियर बन्नुभएको छ होइन, अनि महात्माहरू बन्नुभएको छ होइन, अनि वेदहरू लेख्नुभयो, संस्कृतिहरू लेख्नुभएको छ, महापुराणहरू लेख्नुभएको छ। यो पुराणहरूलाई सदुपयोग गर्नुहोला, तपस्या गरेको शक्ति ठाउँलाई सदुपयोग गर्नुहोला। म त के थाहा कालले जेठो कान्छो भन्दैन होइन, जतिखेर पनि मलाई भगवान्ले लान सक्नुहुन्छ। त्यो बेलामा म मरेर गए पनि तपाईँहरूलाई मैले जिउँदै पनि इतिहासमा नारीले पनि तपस्या गर्दो रहेछन्, पुरुषले यहाँ चैत लाएर मात्रै, चैत वैशाख लाएर मात्रै आउन सक्नुहुन्छ। त्यस्तो चिसो, त्यस्तो हिउँ पर्ने ठाउँ हो यो होइन। यो ठाउँमा मैले तपस्या गरेँ भने एउटा नारी मान्छेले पनि यो पहिलोचोटि आएर यसरी तपस्या गर्ने भनेको रेसुङ्गामा पहिलोचोटि हो भनेर भन्नुहुन्थ्यो। त्यही भएर तपाईँहरूले हेर्नु, बुझ्नु, जान्नु, मलाई गाली गर्नुभन्दा अगाडि जति बिग्रेको आइमी भए पनि, बिग्रेको पुरुष भए पनि भगवान्ले चाह्यो भने छिनमा मान्छे बिग्रिन पनि बेर लाग्दैन, छिनमा मान्छे बन्नु पनि बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि हामी अज्ञानी पटमूर्ख बन्नुभन्दा अगाडि रहस्य खोज्नु, रहस्यलाई खोजेर अनि त्यसपछि महाज्ञानी बनेर। अब युद्ध त महाभारत पनि भएको थियो नि, केले भएको थियो? घमण्ड, रिस, अहङ्कार, अत्या हिंसा गरेको कारणले गर्दाखेरि भएको थियो नि। अहिले पटमूर्खले होइन कि बुद्धिले लड्न सिक, महाज्ञानी बन्न सिक र विश्वको शक्ति नेपाल तपभूमि हो। तपभूमिको शक्तिले संसार धानिएको, यो धानेको शक्तिलाई नेपाललाई सदुपयोग राम्रोसँग विश्व जनताहरूले यसलाई मठ मन्दिरको रूपमा यो नेपाललाई सदुपयोग गर्नु, यो राष्ट्रको लालीगुराँस हो, लालीगुराँसलाई राम्रोसँग राख्नु। यो लालीगुराँसको फुलमा के छ? यो वनको जडीबुटीमा खर्सुङको बुटामा यस्तै मङ्सिर माघ फागुनको समयमा त्यो खर्सुङको बुटामा सेतो फुल हुन्छ, यति सानो फुल हुन्छ। त्यो फुललाई अबका दिनमा तपाईँहरूले डाक्टर पाइलट हुनुहुन्छ, हरेक हुनुहुन्छ नि, डाक्टरहरूले पनि त्यो फुलहरूलाई क्यान्सरको एक नम्बरको दबाई हुन्छ हैन। लालीगुराँसहरूको फुलले के हुन्छ भने कपट परेको मान्छेहरूलाई भन्छ नि, मान्छे ठाडै सुकेको हुन्छ, माछाका काँडाहरू अड्क्यो भने, मासुको हड्डीहरू अड्क्यो भने त्यो लालीगुराँसको मुखमा हाल्ने बित्तिकै त्यो मान्छेहरू मर्दैन हैन। त्यो कुराहरू तपाईँहरूले बुझ्नुहोस् हैन। लालीगुराँस हाम्रो नेपालमा सबै कुहिएर फालेर गएको छ नि, त्यो लालीगुराँसको फुललाई, लालीगुराँसको फुलहरूलाई महत्त्व गर्नु त त्यो फुल तपाईँहरूले चैतमा फुलेको फुल तपाईँले खानुभयो भने जे पाए रोगले झ्याप्प भेटाउँदैन।
यसको महत्त्व
त्यही भएर आजदेखि नेपाली जनताहरूलाई मैले यहाँबाट के बताइदिएँ त, लालीगुराँस भनेको सबै लालीगुराँस सेतो, रातो, पहेँलो, हरियो सबै हुन्छ नि, लालीगुराँसको एक नम्बरको दबाई मानिसको चैतमा तपाईँले लालीगुराँसको फुल मुखमा हाल्नुभयो भने झ्याप्प रोग लाग्न पाउँदैन। त्यही भएर यसरी सदुपयोग गरेर हिँड्नुहोला सबै जनता। अहङ्कार होइन, नेपालमा जस्तो जडीबुटी विश्वमा छैन। त्यही भएर यो सत्यमा हिँड्नु सबैभन्दा शक्तिशाली रेसुङ्गामा जडीबुटी एक नम्बरका दबाई छन्, यसमा सदुपयोग गर्नुहोला। डाक्टरहरू हुनुहुन्छ, पाइलटहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, सबैले आत्माहरू हुनुहुन्छ, सबैलाई ज्ञानी बनेर सबै शक्ति बनेर हिँड्नुहोला। यो जडीबुटीहरूलाई पनि सबैले सकेसम्म चैतको महिनामा लालीगुराँसको फुल मुखमा हाल्नुभयो भने हरेक रोगहरू सन्चो हुन्छ। तर सत्य पवित्र आत्माले गर्नुभयो भने है, पवित्र आत्माले गर्नुभयो भने हुँदैन। यो कुराहरूलाई जान्नुहोला। नेपाल आमाको शक्ति, नेपाल आमा फुलिरहेको बेलामा त्यो फुल मुखमा हाल्नुभयो भने तपाईँको मुखमा साक्षात सरस्वती बसेकी हुन्छन्। जय नेपाल, जय गोरख महासिद्ध, सिद्धभूमि रेसुङ्गाको बालासिद्धको शक्ति ठाउँ, रेसुङ्गाको तप ठाउँले विश्वमा शक्ति आओस् र शान्ति होस्। जय गोरख, जय सिद्ध, जय बालासिद्धले रक्षा गरून् सबैलाई, विश्वमा शान्ति होस्, भगवान्ले शक्ति देऊ, नारायण विष्णु भगवानको जय होस्।
देखिरहनु भएको छ धरती माता विष्णु कुँवरले यही ठाउँमा हो ज्ञान प्राप्त गरेको र 51 दिन आएर यो ठाउँमा उहाँले तपस्या गर्नुभएको थियो र त्यही ठाउँबाट प्रत्यक्ष हामी तपाईँलाई भिडियो देखाइराखेका छौँ र उहाँका कुराहरू कसरी यहाँ आइपुग्नुभयो, के हुन्छ, अनेक कुराहरू हामीले भिडियोमा पनि देखाइराखेका छौँ। तपाईँलाई विश्वास लागेको छ, राम्रो लागेको छ भने भिडियोलाई सेयर गर्न नभुल्नुहोला र मिडियामा पहिलो पटक हामीले धरती माता विष्णु कुँवरले तपस्या गरेको ठाउँ गुल्मी जिल्लाको तमघास, सदरमुकाम तमघासदेखि माथि पर्ने यो रेसुङ्गाबाट हामीले भिडियो तपाईँलाई देखाइराखेका छौँ। हेर्न नभुल्नुहोला, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र थप अन्य ठाउँहरूका भिडियो हेर्नको लागि हामीसँगै रहनुहोला। हस्, धन्यवाद।